मसीह। आज 7 मे 2025 तदनुसार 24 वैशाख 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अगाडि हेर्दै। आज हामी परमेश्वरको वचन फिलिपी 3:7-14 पाठ गर्नेछौँ। तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःखभोगमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती सबै कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै 14 ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। केही वर्ष पहिले मेरो बुबा, जो 50 वर्षभन्दा बढी समयसम्म पास्टर हुनुहुन्थ्यो, मस्तिष्कमा घातक ट्युमर भएको निदान गरियो। यो रोगले उहाँको प्रचार सेवाको अन्त्य गर्यो। उहाँले आफ्नै लागि दया अनुभव गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यस्तो गर्नु भएन। जब उहाँलाई एक दक्ष नर्सिङ सुविधा भएको ठाउँमा सारियो, उहाँको व्हिलचेयर र अन्ततः उहाँको ओछ्यान नै उहाँका लागि एउटा नयाँ पुलपिट बन्यो। उहाँ हलहरूमा गइरहनुहुन्थ्यो र सबैलाई येशूको बारेमा बताउनुहुन्थ्यो। तुफानको चेतावनीको समयमा जब सबै ओछ्यानहरू भित्री ठाउँहरूमा सारिन्थे, बुबा भजनहरू गाउन थाल्नुहुन्थ्यो ताकि त्यहाँ भएका अरू व्यक्तिहरूलाई उत्साह दिन सकियोस् र उनीहरूको डर हटोस्। धेरै तरिकामा उहाँको प्रभाव उहाँका अन्तिम दिनहरूमा झनै शक्तिशाली बन्यो। धेरै मानिसहरू विश्वास गर्छन् कि उनीहरूको उत्कृष्ट दिनहरू विगतमा नै थिए, तर सत्य के हो भने हाम्रा उत्कृष्ट दिनहरू विगतमै थिए कि अगाडि भन्ने कुरा हामी माथि नै निर्भर रहन्छ। यो हरेक दिन हामीले गर्ने निर्णय हो। फिलिप्पीमा प्रेरित पावल, जो जेलमा मृत्युलाई कुरिरहेका थिए, आफ्नो दृढ सङ्कल्पलाई घोषणा गर्नुहुन्छ कि उहाँले माथि हेर्दै अगाडि बढ्दै र अझ अद्भुत चिजहरूको आशा गर्दै रहनेछन्। पावल हामीलाई विगतलाई विगतमै छोड्न र उच्च बोलावटतर्फ अघि बढ्न आग्रह गर्नुहुन्छ। परमेश्वरले हामीसँग गर्नुपर्ने कार्य अझै सकिएको छैन। जब हामीलाई लाग्छ कि हाम्रो जीवनमा कुनै उद्देश्य छैन, हामी परमेश्वरसँग नयाँ भविष्यमुखी दृष्टिलाई माग्न सक्छौँ र विश्वास गर्न सक्छौँ कि हाम्रा उत्कृष्ट दिनहरू अझै अगाडि छन्। आमेन। आजको विचार, म हरेक दिनलाई परमेश्वरको बोलावटको प्रत्याशामा उत्साहका साथ प्रतीक्षा गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई हाम्रा विगतका पलहरूलाई कदर गर्न र तपाईँले गर्नुभएका सबै कुराहरूको लागि धन्यवादी हुन सहायता गर्नुहोस्। हामीलाई भविष्यको लागि आशा दिनुहोस्, किनकि हामी हाम्रो आशा तपाईँमा राख्दछौँ। येशूको नाउँमा आमेन। आजको लेखक रिक म्याककिनी, केन्टुकी, अमेरिका। आजको प्रार्थनाको विषय आफ्नो उद्देश्यबारे अनिश्चित भएकाहरूका निम्ति।